प्रतिभालाई अत्यन्तै मन पराएर कार्यवाहक मेयर साहबबाट 1000, ढोरनापा 2 वडा अध्यक्षज्यूबाट 1000, जनता बोर्डिङका प्रिन्सिपल ज्यू युवराज महतबाट रु 1000 गरी 3000 उहाँको प्रतिभा क्षमताको लागि प्रोत्साहन स्वरूप 3000 दिनुभएको छ। भाइको पैसा मसँग नै हुनेछ, अहिले पछि हामी हस्तान्तरण गर्नेछौँ। यस्तै यस्तै प्रतिभाहरूलाई हामी सधैँ अगाडि बढाउँदै उज्जवल भविष्यको कामना गर्दछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो प्रतिभालाई मन पराएर सहयोग गर्नुभएकोमा। अब पनि लगत्तै तेस्रो सेट सञ्चालनमा आइसकेको छ। अहिलेसम्मको स्कोर बोर्ड हेर्ने हो भने 2 सेट ढोरपाटन नगरपालिका 6ले हात पारेको छ। यदि यो सेट ढोरपाटन नगरपालिका 6ले हात पार्यो भने ढोरपाटन नगरपालिका 6 सेमी फाइनलमा प्रवेश गर्नेछ भने यदि ढोरपाटन नगरपालिका 1ले 2 सेट हात पार्यो भने हामी 5 सेट पक्कै पनि हेर्नेछौँ। हेरौँ यो सेट कसले हात पार्छ। निकै उत्कृष्ट चलाखीपूर्ण टिपिङ देख्न सक्छौँ। जर्सी नम्बर 4 मन्जिल गुरुङबाट यो सँगसँगै तेस्रो सेटको पहिलो खाता खोल्न सफल, अङ्क 1-0। निकै पावरफुल स्पाइक देख्न सक्छौँ, जसको फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 1 बराबर। यस पछाडिको खेल लगत्तै गलकोट नगरपालिका 10को विरुद्धमा लिच्ची खोला गाउँपालिका 2 बीच हुने हुँदा दुवै टिममा आबद्ध खेलाडी सदस्यज्यूहरू तपाईँहरू तम तयारी अवस्थामा बसिदिनु होला। निकै पावरफुल स्पाइक देख्न सक्छौँ। नवीन महत्व पुतलीबाट अङ्क 2-1। निकै पावरफुल क्विक स्पाइक देख्न सक्छौँ। जर्सी नम्बर 6 रमेश गुरुङबाट यो सँगसँगै अङ्क चढ्न सफल ढोरपाटन नगरपालिका 6 अङ्क 2 बराबर। सर्भिसमा पुनः रमेश गुरुङ क्विक स्पाइकर भनेर पनि हामी चिन्ने गर्छौँ। यो सर्भिस पनि बाहिरिन पुग्यो, जसको फाइदा ढोरपाटन नगरपालिका 1 बिआरवाइसीको पक्षमा अङ्क 3-2। दिमाग सञ्चालन यो राम्रो टिपिङ। पुनः यो ब्लक दुर्गा छेत्रीबाट कमल पिके बल पनि गर्न सकेन, फाइदा ढोरपाटन नगरपालिका 1 बिआरवाइसीलाई अङ्क 4-2। सर्भिसमा जर्सी नम्बर 8 लोचन आले मगर यो पावरफुल स्पाइक, जसको फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 3-4। सर्भिसमा जर्सी नम्बर 7 दिमाग सत्याल। निकै पावरफुल स्पाइक देख्न सक्छ दुर्गा छेत्रीबाट। यो सँगसँगै अङ्क जोड्न सफल ढोरपाटन नगरपालिका 1 अङ्क 5-3। तेस्रो सेटमा भने अलिकति अग्रता भइरहेको छ ढोरपाटन 1ले, हामी देख्न सक्छौँ। लोचन आले मगर यसरी चिनिएका छन् उनी। यो राम्रो स्पाइक, जसको फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 4-5। सर्भिसमा जर्सी नम्बर 9 कमल बिके। 4-5 अङ्कको स्थिति हेरौँ। अनि स्माइल यो बल पनि गर्न सकेन, फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 5 बराबर। सर्भिसमा पुनः जर्सी नम्बर 9 कमल बिके। दुर्गा छेत्री यो ब्लक पनि हामी देख्न सक्छौँ ढोरपाटन 6बाट। लाइन जसको फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 6-5।
लगातार अङ्क जोडिरहेको छ। तेस्रो सेटको पहिलो टेक्निकल टाइम आउट ढोरपाटन नगरपालिका 1बाट अङ्क 5-6।
क्विक लास्टै चलो के।
लोचन।
हानो कि गिराउँछ त।
कोषागार पूर्णिमा मेला 2082 तथा पालिका कपमा महिला भलिबल हाम्रो जनता बोर्डिङ स्कुलको ग्राउन्डमा चलिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउँदैछु। सेमी फाइनलको गेम मात्रै यस ग्राउन्डमा हुनेछ र गोल्ड मेडल 2 वर्ष बडीघाट गाउँपालिकाले जितेको छ भने यो वर्ष गण्डकी बडीघाट गाउँपालिकाले जित्यो भने पचक हुनेछ भने अन्य पालिकाले जितेमा फेरि यो रनिङ हुनेछ। 4.5 लाख बराबरको चाहिँ गोल रहेको छ कपमा। हेरौँ यो गोल्ड कप कसले जित्छ।
निकै पावरफुल स्पाइक देख्न सक्छौ। जीवन सुनारबाट यो सँगसँगै अङ्क जोड्न सफल ढोरपाटन नगरपालिका 6 अङ्क 7-6। लोचन आले मगरको सर्भिस। सर्भिसमा जर्सी नम्बर 3 लोचन आले मगर। निकै पावरफुल स्पाइक जसको फाइदा ढोरपाटन नगरपालिका 1 बिआरवाइसीको पक्षमा अङ्क 7-8 7-8। जीवन सुनार यो राम्रो टच जसको फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 9-7। सर्भिसमा jersey number 1 Kumar Santyal setter team captain. सर्भिसबाट बाहिर पुग्यो जसको फाइदा ढोरपाटन नगरपालिका 1लाई अङ्क 8-9। यस पछाडिको खेल लगत्तै गलकोट नगरपालिका 10 को विरुद्धमा ऋषिखोला गाउँपालिका 1 सरी 2 बीच हुने हुँदा दुवै टिममा आबद्ध खेलाडी सदस्यज्यूहरू तपाईँहरू एकदम तयारी अवस्थामा बसिदिनु होला। यो पावरफुल स्पाइक देख्न सक्छौ दिमाग सन्त्यालबाट अङ्क 10-8। सर्भिसमा जर्सी नम्बर 4 जीवन सुनार। निकै पावरफुल स्पाइक देख्न सक्छौ। मनिष मानन्धरबाट अङ्क जोड्दै ढोरपाटन नगरपालिका 1 बिआरवाइसी अङ्क 9-10।
नहल्ला नि गाना।
निकै पावरफुल स्पाइक तर बलक भने कम छैन, त्यसको फाइदा उठाउँदै ढोरपाटन नगरपालिका 1 अङ्क 10 बराबर। यो राम्रो डिफेन्स, निकै उत्कृष्ट डिफेन्स सँगसँगै अङ्क जोड्न सफल ढोरपाटन नगरपालिका 6 अङ्क 11-10। अङ्क 11-10। सर्भिसमा जर्सी नम्बर 6 रमेश गुरुङ। र मौका छ दिमाग सन्तालको यो पावरफुल स्पाइक जसको फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 12-10।
मातो होइन, मातो मान्छे।
दुर्गा छेत्री यो पावरफुल स्पाइक जसको फाइदा ढोरपाटन नगरपालिका एकलाई अङ्क 11-12। मौका छ ढोरपाटन नगरपालिका एकलाई दुर्गा छेत्रीको स्पाइक। लोचन आले मगरको सिग्नेचरको स्पाइक जसको फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 13-11। सर्भिसमा जर्सी नम्बर 7 दिम्याक्स छन्त्याल। मनिष मानन्धर यो पावरफुल स्पाइक जसको फाइदा ढोरपाटन नगरपालिका एकलाई अङ्क 12-13। सर्भिसमा पनि आफै जर्सी नम्बर 14 मनिष मानन्धर। लोचन आले मगरको स्पाइक उत्तिकै राम्रो बचाउ भन्नुपर्छ यसलाई। मौका छ ढोरपाटन नगरपालिका 6लाई। कमल विकेको यो आउटसाइड प्रहार जसको फाइदा ढोरपाटन नगरपालिका एकलाई अङ्क 13 बराबर पुनः पछ्याइसकेको छ। सर्भिसमा लोचन आले मगर यो बलक देख्न सक्छौँ जसको फाइदा ढोरपाटन नगरपालिका 1 बिआरवाइसीको पक्षमा अङ्क 14-13। तेस्रो सेटको पहिलो टेक्निकल टाइम आउट ढोरपाटन नगरपालिका 6 देखि अङ्क 13-14। कमल विकेको यो बलक देख्न सक्छौँ। एन्जल कुँवरबाट अङ्क जोड्दै ढोरपाटन नगरपालिका 1 बिआरवाइसी अङ्क 15-13। सर्भिसमा जर्सी नम्बर 14 मनिष मानन्धर। लोचन आले मगर यो टेक्निकको खेल बलभरि गर्न सकेन फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 14-15। सर्भिसमा जर्सी नम्बर 9 कमल विके। दुर्गा छेत्रीको स्पाइक उत्तिकै राम्रो बचाउ। गोल पनि गर्न सकेन जसको फाइदा ढोरपाटन नगरपालिका एकलाई अङ्क 16-14।
म लास्टै धारमा परेँ क्या यार।
एक पावरफुल स्पाइक उत्तिकै राम्रो बचाउ। नवीन महत्व पुतलीको यो पावरफुल स्पाइक जसको फाइदा ढोरपाटन नगरपालिका एकलाई अङ्क 17-14। सर्भिसमा जर्सी नम्बर 9 दुर्गा छेत्री। लोचन आले मगर यो पावरफुल स्पाइक जसको फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 15-17। सर्भिसमा जर्सी नम्बर 3 लोचन आले मगर। एन्जल कुँवर यो पावरफुल स्पाइक जसको फाइदा ढोरपाटन नगरपालिका 1 बिआरवाइसीलाई अङ्क 18-15। एन्जल कुँवरको सर्भिस। ओहो यो राम्रो टिपिङ जीवन सुनारबाट अङ्क जोड्दै ढोरपाटन नगरपालिका 6 अङ्क 16-18। सर्भिसमा jersey number 1 Kumar Chhantyal team captain setter.
निकै पावरफुल स्पाइक नवीन महतोबाट। जीवन सुनार, यो राम्रो टेक्निक देख्न सक्छौ। मन्जिल गुरुङबाट अङ्क जोड्दै ढोरपाटन नगरपालिका 1, अङ्क 19-16। स्पाइक पनि बाहिर पुग्यो, फाइदा ढोरपाटन नगरपालिका 1लाई अङ्क 20-16। तेस्रो सेटको दोस्रो टेक्निकल टाइम आउट ढोरपाटन नगरपालिका 6बाट अङ्क 16-20।
यो गेम त नभेतान सक्ला जस्तो लाग्छ के रे, त भन्न सकिन्न होइन। यो बारे चाहिन्छ जान्दैन, अझै दुई थप्पड हान भने बल्ल लिखर नभएर न त राम्रो। बस बस भाइ, कुनातिर कुनातिर प्लिज।
निकै पावरफुल स्पाइक देख्न सक्छौ रमेश गुरुङबाट।
ओ यार ग्राउन्डको देख्दा यार यार।
यो सँगसँगै अङ्क जोड्न सफल ढोरपाटन नगरपालिका 6, अङ्क 17-20। सर्भिसमा जर्सी नम्बर 4 जीवन सुनार। निकै पावरफुल स्पाइक नवीन महतो पुतलीबाट अङ्क 21-17। सर्भिसमा जर्सी नम्बर 7 नवीन महतो पुतली। यो मिस्टेक जसको फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 18-21। सर्भिसमा जर्सी नम्बर 6 रमेश गुरुङ। रमेश गुरुङको सर्भिस। मनिष मानन्धरको स्पाइक बुझ पनि कम छैन। फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 19-21। तेस्रो सेटको दोस्रो टेक्निकल टाइम आउट ढोरपाटन नगरपालिका 1बाट अङ्क 21-19।
8 नम्बर र लिब्रो राम्रो भयो, 8 नम्बरको ठाउँमा राम्रो अनि लिब्रोको ठाउँमा राम्रो भयो, मारामार हुने कि खेल्ने। 2 नम्बर छ भेटाइसक्यो नि। 4 नम्बर जितेको यार।
दुर्गा छेत्री यो पावरफुल स्पाइक जसको फाइदा ढोरपाटन नगरपालिका 1। बिआरवाइसीको पक्षमा अङ्क 22-19। सर्भिसमा जर्सी नम्बर 8 रचनाले मगरको सिग्नेचरको स्पाइक देख्न सक्छौ। अङ्क जोड्दै ढोरपाटन नगरपालिका 6 अङ्क 20-22।
यो कहाँको यो केटा बाहिर
यो टिपिङ पनि बाहिर पुग्यो जसको फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 21-22। सर्भिसमा जर्सी नम्बर 7 दिम्याक्स सत्यार। सर्भिस पनि कट्न सकेन फाइदा ढोरपाटन नगरपालिका 1लाई अङ्क 23-21। सर्भिसमा जर्सी नम्बर 14 मनिष मानन्धर। ओहो मौका छ यो नवीन महतो पुतली। यो मिस्टेक जसको फाइदा ढोरपाटन नगरपालिका 6लाई अङ्क 22-23।
को बल काटैबाट फेरि मिठो काटै पनि यारमा।
अङ्क 22-23। सर्भिसमा जर्सी नम्बर 8 अपिल छन्त्याल। निकै उत्कृष्ट ब्लकिङ देख्न सक्छौ जीवन सुनारबाट। अङ्क 23 बराबर देख्न सक्छौ। निकै रोचक खेल, दोस्रो क्वार्टर फाइनल खेल निकै रोचक भइरहेको छ। सर्भिसमा जर्सी नम्बर 8 अपिल छन्त्याल। दुर्गा छेत्रीको यो पावरफुल स्पाइक। अङ्क 24-23, सेट पोइन्टमा अङ्क। वान मिस गेम फिनिस भन्ने एउटा उखानमा पुगिसकेको छ। सर्भिसमा jersey number 9 Durga Chhetri, team captain. जीवन सुनारको यो पावरफुल स्पाइक सेट पोइन्टले रोकेको छन्। अङ्क 24 बराबर देख्न सक्छौ। निकै रोचक खेल, 24 बराबर अङ्कको स्थिति।
एकदमै नआत्तिने।
हेरौँ यो सेट कसले हात पार्छ भनेर।
एक।
एक पोइन्टको अर्को स्पाइक, गोल भने गर्न सकेन फाइदा ढोरपाटन नगरपालिका 1 बिआरवाइसीलाई अङ्क 25-24, सेट पोइन्टमा अङ्क। One miss game finish. Goal गर्ने जालीमा 24को विरुद्ध 26 अङ्क लिँदै तेस्रो सेट ढोरपाटन नगरपालिका 1ले हात पारेको छ।